हो, जुन संस्थाको उपाध्यक्ष समेत बन्नुभएको अञ्जना श्रेष्ठ हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
यति बेला तपाईँ जस्तै समाजसेवा गर्छु भनेर समाजको लागि लडिरहेका दुखी गरिब पीडितहरूको लागि काम गर्दै आइरहेका गिभिना मगरलाई वज्रपात परेको छ।
हजुर,
यो समाजमा जुन खालको संस्थाले गर्ने र व्यक्तिले गर्ने सहयोगले के प्रभाव पार्छ अनि यो घटनालाई लिएर विभिन्न खालका टिक्का टिप्पणी भएको छ, तपाईँ जस्तो समाजसेवीले कसरी हेर्नुहुन्छ?
कस्तो भने अहिले त गिभिना बहिनीलाई अहिले हजुरले भने जस्तै होइन, उहाँलाई धेरै नै ठुलो वज्रपात परेको छ। बहिनीले अब सबैलाई यत्रो खुसी दिँदा दिँदै पनि उहाँ आफै दुःखमा पर्नुभयो होइन। अनि उहाँको चाहिँ अहिले मम्मीको त्यस्तो एक्सिडेन्ट भयो होइन।
हजुर।
अब एक्सिडेन्ट पनि नहुनु पर्ने, अहिले नयाँ जीवन सुरु गरिराख्नु भएको थियो, बहिनीलाई हौसला दिने बेलामा उहाँको चाहिँ अचानक एक्सिडेन्ट भयो। त्यसको प्लस फेरि मम्मीको पीडा सहनु नसकेर भाइले पनि त्यस्तो काम गर्नुभयो होइन। दिदी जस्तै भनौँ गिभिना बहिनीले अहिले चाहिँ कस्तो भने भाइ म छु नि, मम्मी नभए पनि त आइज भन्दाखेरि कसको मन रुँदैन कि होइन भाइ।
हो।
वज्रपात परेको छ, त्यही भएर बहिनीलाई चाहिँ भगवान्सँग चाहिँ मेरो पनि प्रार्थना छ, उहाँलाई चाहिँ शक्ति दियोस् होइन। जस्तो जे भए पनि उहाँ चाहिँ यसरी नै अब मम्मीको दुःखमा परिराख्नु भएको छ, उहाँलाई अब टिक्का टिप्पणी हरेक होइन टिकटकदेखि लिएर कता कता कस्तो कस्तो टिक्का टिप्पणी पनि भइरहेको छ। उहाँलाई त अहिले हामीले कस्तो भने उहाँलाई हौसला दिने, सान्त्वना दिने, उहाँलाई चाहिँ कसरी हुन्छ लड्नु सक्ने क्षमता आफूमा होइन, आफू आफूमै उभिनु सक्ने उहाँलाई चाहिँ गराउनुपर्छ। सबै टिकटकदेखि लिएर सामाजिक सञ्जालमा भएकोहरूले उहाँको लागि कसैले पनि खिसी नउडाइदिनु, दुःख पर्छ, सबैलाई पर्छ। यो दिन बाजा बजाएर आउँदैन दशा भन्ने चिज होइन।
हो।
आज उहाँलाई पर्यो, भोलि हामी कसैलाई पनि पर्नु सक्छ, हो कि होइन भन्नु न। त्यस्तो भएको भएर उहाँको मैले धेरै सामाजिक सञ्जालमा हेरे अनुसार अब चिचावट सुन्दा पनि, उहाँको चिचावट सुन्दा पनि राति मैले हेर्दाखेरि मलाई नै कस्तो कि अलि बेहोस होला होला जस्तो भयो। उहाँलाई त कस्तो परेको छ, मम्मी जस्तो चिज, आमा जस्तो चिज गुमाउँदा, भाइ जस्तो चिज गुमाउँदा त कसलाई नपर्ला र होइन।
हो।
देशकै एउटा उहाँ पनि त छोरी नै भनौँ न, सारा संसारलाई उहाँले आमा त जानुभयो, अरू दुखी पीडितलाई उहाँ आफै पनि स्वयं भर्खर बिहा गर्दै हुनुहुन्छ, बिहा गर्नु अगाडि नै उहाँ त एउटा आमा नै बनेर सबैको सेवा गरिराख्नु भएको छ नि त होइन।
हो।
आफूभन्दा ठुलो मान्छे, आफूभन्दा सानो मान्छे सबैलाई सम्हालेर उहाँले यति ठुलो काम गर्ने मान्छेलाई आज वज्रपात परेको छ। बहिनीलाई धेरै म सम्झाउँछु, मम्मी जस्तो चिज गुमाउनु भएको छ, आत्मबल लिनुहोस्। हजुरको अब नयाँ जीवनको पनि यहाँलाई अब शुभकामना दिन पाइएन होइन, यहीँबाट नयाँ जीवनको पनि शुभकामना दिँदै म चाहिँ के भन्छु, अहिले दुःखमा पर्नु भएको छ, अब यसलाई कसरी हुन्छ बहिनी, यति शक्तिशाली हुनुहुन्छ, हिम्मतवाली हुनुहुन्छ होइन, तपाईँ देशकै लागि समाजकै लागि लड्ने मान्छे पनि हो होइन। त्यही भएको भएर बहिनी पिर नगर्नुहोस्, मम्मी गुमाउनु भयो त्यो त अब म पनि एउटा आमा हो होइन। आमा गुमिसकेपछि बच्चालाई कस्तो हुन्छ र बच्चाहरूको लागि आमाले के भूमिका खेलेको हुन्छ भन्ने त सबैलाई थाहा छ। आमा हुने र छोरी हुनेहरूलाई चाहिँ सबैलाई थाहा छ। तर जति जेसुकै जसले पनि उहाँलाई सम्झाउने शक्ति दिन्छु, उहाँमा सहने शक्ति होस् भगवान्सँग भन्दाखेरि कस्तो भने सम्झिने कुनै पनि आधारै हुँदैन कि। जब कि आमा भन्ने चिजै उहाँको साथमा नभएपछि संसारमा आमाभन्दा ठुलो त केही छैन नि त होइन।
हो।
जन्मिन साथै आमा केही कोखबाट निस्किसकेपछि आमा नै आज नरहेपछि त उहाँलाई त कसैले पनि सम्झाउनु सकेन। इभन मै भए पनि मेरो आमा हुनु भएन भने त मलाई पनि त कसैले सम्झाएर सान्त्वना दिने, आज हुन्छ भोलि हुन्छ, बिस्तारै बिस्तारै त उहाँले त बिर्सिनै पर्ने पनि त हुन्छ नि होइन।
हो। हो।
अब उहाँको भर्खर बिहा पनि भइरहेछ, त्यही भएको कारणले बहिनीलाई चाहिँ भगवान्ले एकदम होइन जोस जागरका साथ सहने शक्ति दिउँ। अझै अब बहिनीको यस्तो परिराखेको छ, उहाँलाई अहिले जति पनि परेको छ कतिचोटि भन्ने यही पऱ्यो पऱ्यो भनेर सामाजिक सञ्जालमा सबैलाई थाहा पनि छ होइन। अब यस्तै पर्दै अरू कसैलाई पनि नपरोस् र बहिनीले भोलि पर्नेहरूलाई बहिनीले त उठेर सहयोग गर्नु नै पर्नेछ, फेरि पनि त यही वेमा हिँड्नु पर्नेछ। कति समाजमा त्यहाँ लडिरहेको हुन्छ बाटोतिर, बहिनीले धेरै आमा बुबालाई त सहयोग त गर्नै पर्नेछ नि त होइन।
हो।
मैले चाहिँ त्यही भनेर बहिनीलाई चाहिँ हौसला दिन चाहन्छु।
अब एउटा पुरानो उखान, बाबुआमाको मन छोरामाथि, छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्नेलाई चाहिँ गिभिनाको भाइले चिरिदिए, किनकि अस्पतालमा आमाको त्यो लतपत्तेको कपडा अर्थात् सलले नै उनी गएर एक्कासी पासो लगाएर उनले आफ्नो देह त्याग गरे।
हजुर हो, हजुर हो,
कतिपयले चाहिँ आफ्नो सन्तानको लागि त्याग गरेको छोरा, बहादुर छोरा सन्तानको लागि भन्दा नि आमाको लागि त्याग गर्ने छोरा उनै पहिलो हो भनिरहेका छन्।
हजुर।
कतिपयले यसलाई होइन, उनले परिवार हेर्नु पर्थ्यो, आफ्नो श्रीमती थियो, बच्चा थियो, उनको भविष्य हेरेर बस्नु पर्थ्यो भन्छन्। तपाईँ पनि एउटा आमा भएको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो भने मैले अघि पनि भनिहालेँ नि, आमा नै गुमाएपछि संसारमा केही नै रहँदैन भन्ने एउटा सोच पनि हुन्छ कसैमा। अब कतिपय छोरा मान्छेमा धेरै चिज सहने शक्ति पनि हुन्छ भने कसैमा सहनु नसक्ने नै पनि हुन्छ। उहाँले चाहिँ अब दिदी पनि भर्खरै बिहा गर्नुभयो, दाजुभाइ दुईजना मात्रै होइन। अब अनि दिदी त अरू घरमा गइसक्नु भयो, त्यो आफ्नै पार्ट छँदैछ। भएको मम्मी एउटा पनि त्यस्तो भएपछि चाहिँ म मात्रै के गर्ने भन्ने चाहिँ उहाँले चाहिँ एकल डिसिजन लिएर चाहिँ त्यस्तो गर्नुभयो होला जस्तो मलाई लाग्छ। उहाँले चाहिँ किन ब्याकग्राउन्ड हेर्नु भएन, आमा भनेको त आमै हो भनेर पनि उहाँले त्यो तरिकाले चाहिँ डिसिजन लिनुभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ मम्मीको लागि।
अब हिजोभन्दा आज, आजभन्दा भोलि झन् कमजोर बन्दैछ गिभिना। यति बेला थप पीडा पनि छ र दुईपट्टिको जिम्मेवारी छ, सँगसँगै तातो भनौँ या नयाँ विवाहको विभिन्न खालका झमेला बेर्नुपर्ने पनि छ।
हजुर छ। हजुर हजुर हो।
तपाईँहरू महिलालाई थाहा होला त्यो पीडाहरू। अब उनले त्यो पुरानो काम, समाजसेवा गरेको काम र अर्थात् समाजसेवामा पूर्ण फर्किन कति समय जति लाग्छ होला तपाईँको अन्दाज?
उहाँलाई अब यसरी नै सबैले हौसला दिनु पर्यो होइन। अब उहाँ त अहिले पनि त अब लाइभमा यता यता त बोलिरहनै भएको छ, हिम्मत त उहाँमा छ नै। मैले चाहिँ अब उहाँलाई अब भित्रैदेखि सम्झिनलाई त टाइम त लाग्छ नि, यो त जिन्दगीभरि उहाँलाई त आमा भन्ने चिज गुमाइसकेपछि टाइम त लाग्ला नै। त्यही पनि अब हिम्मतका साथ अगाडि बढेर यसरी सबैले सामाजिक सञ्जालमा आएर उहाँलाई हौसला दिनुभयो भने त बिस्तारै बिस्तारै त उहाँ पनि रिकभर हुन सक्नुहुन्छ नि त। बिस्तारै बिस्तारै बिर्सिँदै जानुपर्ने पनि पर्ने हुन्छ। र अब मम्मी नै सधैँभरि मम्मी नै मम्मी नै त भन्ने त एउटा बच्चाको त त्यो त मुख त्यो बोलीदेखि नै मम्मी आउँछ नि त होइन। उहाँले चाँडै पनि बिर्सिनु त सक्नुहुन्न। उहाँलाई त जीवनभरि हर चिजमा आमा भन्ने चिज तपाईँको कस्तो हुन्छ भनेदेखि तपाईँलाई थोरै काँडाले घोचे पनि आमा भन्ने शब्द यो चाहिँ कहिले पनि टुङ्गिँदैन कि। जति नै उहाँलाई पीडा होस्, जति नै खुसी होस्, आमा आमै हो र उहाँलाई बिर्सिनु अलिक गाह्रो पर्ला होइन। मेरो एकल सोचाइ चाहिँ अब अरूलाई कस्तो लाग्छ होइन, आमालाई बिर्सिनु त धेरै नै गाह्रो हुन्छ नि। त्यही भएर अब बहिनी अब यति हिम्मतवाले हुन्छ, बिस्तारै बिस्तारै उहाँको भित्री मनमा भए पनि उहाँ त समाजको अगाडि त गर्नु सक्ने महिला हुनुहुन्छ नि त। त्यही भएर उहाँ चाहिँ चाँडै पनि हुन सक्नुहुन्छ भन्ने चाहिँ हिम्मत भएको भएर मलाई चाहिँ त्यस्तो लाग्छ।
अब गिभिना मगर आफैमा धेरै बालबच्चा भनौँ अर्थात् धेरै आफ्नो आमाहरू पालेर बसेको व्यक्ति, उनी अलिकति ब्याक हुन बित्तिकै अर्थात् उनी अलिकति केही शोकमा हुन बित्तिकै अहिले धेरै प्रश्न अर्थात् धेरैको मनमा के छ भने उनी पीडामा छन्, तर उसको पछाडि जति पनि आश गरेका बसेका थिए, उनले जतिजनालाई भोको पेटमा खानाको लागि दिएका थिए, यो जाडोमा लुगा दिएका थिए, ती व्यक्तिहरू त अझै पीडामा छन्।
हजुर हो, पीडा
उनी त्यसलाई भन्दा पनि बितेर गइहाल्यो, त्यसलाई नसम्झेर पूर्ण आफ्नो काममा फर्किदिए हुन्थ्यो भन्छन् नि।
त्यो अब पीडित भनौँ उहाँले सहयोग गरेको सबैजनालाई त आशा त त्यही हुन्छ नि त होइन।
हो।
अब उहाँको आमा बित्नुभयो, बितिसकेपछि पनि कसैलाई त गिभिनाबाट त आश त भइहाल्छ नि। उहाँले आमा धेरै आमा मैले अघि नै भने नि, उहाँ त आमा गुमाउनु भयो, आमाको पनि आमा त बनेर त उहाँ अझै पनि बस्नुभएको छ नि त। त्यही भएको भएर उहाँलाई चाहिँ सबैले चाँडै नै रिकभर भएर फेरि पनि हाम्रो केही गरोस् भन्ने आशा त सबैलाई छ होइन। बालबालिका होस्, सडक पेटीमा बसेको वृद्ध आमा बुवा होस् होइन, जाडोमा हामीलाई यसरी सहयोग गरौँ, नानीले चाँडै नै यो दुःखलाई चाहिँ अलिकति हटाएर चाँडै नै रिकभर भएर हाम्रो सेवामा पनि आओस् भन्ने त सबैलाई नै हुन्छ नि।
अब जुन दृश्य एक्सिडेन्ट भएको दृश्यमा पनि देख्न सकिन्छ, त्यो ड्राइभरले भनौँ या ट्रिफर चालकले चाहिँ जेब्रा क्रसमा पनि कन्ट्रोल नगरेको भनिन्छ।
हजुर
अनि त्योसँगै विभिन्न खालका प्रश्न आएका छन्, यदि उनले के के खाएका थिए भन्ने खालका प्रश्न पनि आएका छन्, त्यसमा त नजाउँ। तर जेब्रा क्रसमा तपाईँले ड्राइभरहरूलाई दिनुपर्ने सन्देश ताकि अर्को गिभिनाले आफ्नो आमा गुमाउनु नपरोस्, के भन्नुहुन्छ?
हजुर। एउटा कस्तो छ भने तपाईँको हाम्रो नेपालमा चाहिँ एउटा पैदल यात्रीले पनि भनौँ तपाईँको हामी जेब्रा क्रसमा हिँड्दाखेरि त्यो जेब्रामै हिँडिसकेपछि चाहिँ त्यो गाडीले हान्दैन भन्ने सोच हाम्रो छ होइन।
हो।
तर अब कस्तो चालकको चाहिँ कस्तो हुन्छ भने उहाँहरूले हुइकाएर ल्याइसकेपछि उहाँहरूलाई कसरी त्यो क्रस गरौँ भन्ने उहाँहरूको सोच हुन्छ एउटा होइन। कति त्यो जेब्रा क्रसबाट कतिको डिस्टेन्स राखेर चाहिँ होइन जेब्रामा पहिला मान्छेलाई व्यक्तिलाई हिँड्नु, पैदल यात्रीलाई हिँड्नु दिनु पर्यो र कतिमा चाहिँ हामी हिँड्ने भन्ने चाहिँ त्यो चाहिँ एउटा चालक दाजुभाइ सबैजनाले पनि थाहा पाउनु पऱ्यो। इभन म पनि स्कुटर चलाउँछु होइन, म पनि स्कुटर चलाएँ, मेरो पनि भर्खरै एक्सिडेन्ट भएको हो।
हो।
अनि त्यही भएको भएर चाहिँ मैले अहिले स्कुटर पनि चलाएको छुइनँ। म तपाईँको जेब्रा क्रसमा कोही कट्दै हुनुहुन्छ र यत्तिकै पनि वृद्ध हुनुहुन्छ, कहिले बालकहरू हुन्छ होइन, उहाँ पर हुनुहुन्छ भने मैले कम गरिहाल्छु के, त्यो हो।
हो।
अनि एउटा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यहाँ चालकहरूको चाहिँ कस्तो छ भने अब भर्खर भर्खर कोही सिकेर आउनुभएको हुन्छ होइन, टिफर चलाइराखेको हुन्छ, पानीको ट्याङ्कर चलाइराखेको हुन्छ। अब तपाईँको मलाई स्वयं म आफैलाई पनि परिराखेको हुन्छ, म स्कुटर चलाउँदाखेरि लेडिजलाई भनिसकेपछि थोरै भए पनि पेलिदिने के, त्यो चाहिँ एउटा हाम्रो दाजुभाइले आज जस्तो गिबिना बहिनीलाई पर्यो, भोलि उहाँ चालकको पनि त आफ्नो मान्छेहरू पनि त हुन्छ नि, पाइतल यात्री त हुन्छ नि होइन।
हो।
अब जस्तो जसलाई पनि पाइतल यात्रीहरूलाई त्यति परिसकेपछि त चालक आफूलाई पनि त पर्छ नि, ओहो मैले यो गल्ती गरेछु। कुनै पनि चालकले हान्छु भनेर त हानेको पनि हुँदैन होइन। अब उहाँले के खानु भएको थियो, के गर्नुभएको थियो, त्यो चाहिँ त्यसमा चाहिँ मैले हेरिनँ होइन।
हो।
कस्तो भने त्यो एक्सिडेन्ट भएको केस मैले त्यो फोटोज हेर्दाखेरि मैले हेर्नु नसकेर मैले त्यसलाई कटाइ सुनिनँ पनि होइन। मेरो सोचमा चाहिँ अब जेब्रामा हिँड्नेलाई प्राथमिकता दिउँ होइन, चालकहरूले कतिको ऊ राखेर चलाउने हो। अब कतिपय मान्छेहरूलाई बाटो काट्नु सकेको हुँदैन होइन, कोही गाउँबाट आउनुभएको हुन्छ, जान्नुहुन्न, उहाँहरूलाई त थाहा हुँदैन जेब्राको बारेमा पनि, यहाँबाट हिँड्ने भन्ने चाहिँ थाहा हुन्छ, कतिको स्पिडमा आएको छ र कतिमा हामी स्टप हुने भन्ने पनि थाहा हुँदैन।
हो।
भन्दा भन्दै अब कोही हामी नै स्कुटर चलाउँदाखेरि उहाँ जानुहुन्छ भन्दाखेरि उहाँ ब्याक सर्दिनुहुन्छ, त्यसरी पनि एक्सिडेन्ट हुन्छ कि।
हो।
त्यही भएर अब कतिपय सबैलाई त म भन्दिनँ होइन, सबैले नै यस्तो गर्छ भन्ने त हुँदैन, मिस्टेकली पनि हुनसक्छ। त्यस्तो भएको कारणले गर्दाखेरि यो चालकहरूले चाहिँ एकदमै ध्यान दिनु पर्यो कि कोही बाँच्छ भने उहाँलाई ब्याक गरेर चाहिँ नकुच्याइदिनु होइन। अब आधी जीवनै यसलाई मार्नै छ भनेर त्यस्तो सोच राखेर पनि त्यो नराख्नु। जस्तै उहाँले अब थोरै पनि उहाँको बाँच्ने आदर छ भने उहाँलाई बचाउँ होइन।
हो।
अब यो चाहिँ ए दुनियाँ लफडामा परिन्छ, यसलाई मारेरै सिधाइदिउँ भन्ने चाहिँ कन्सेप्ट नराखौँ कि, किनभने उहाँको त उहाँ त बित्नु भयो, एक्सिडेन्ट पऱ्यो, उहाँको त धेरै पछाडि रुने होला, कराउने होला, चिच्याउने होला, उहाँको पनि त कतिपय कर्तव्यहरू हुन्छ नि त, हो कि होइन भन्नु न।
हो।
बित्ने त बितेर गयो, केही छैन भन्ने भन्नुभयो, तर उहाँ बित्नेको पनि पछाडि त रुने कराउने धेरै हुन्छ।
हो।
अब चालकले पनि पाउने सजाय पाउँछ होइन। अब हाम्रो देशको कानुन दैव जानुन भने जस्तै छ यहाँ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ चालकले पनि एकदमै ध्यान दिएर चलाइदिनु पर्यो। र अहिले प्राय जसो किरासरी स्कुटर निस्केको छ, प्लस बाइकहरू पनि त्यत्तिकै छ, पठाउ चालकहरू पनि त्यत्तिकै छ। अहिले भनौँ तपाईँको जसले पनि पठाउ गर्ने अफलाइन कदापि पनि नहिँड्नुहोस्, महिला दिदीबहिनी अथवा दाजुभाइ वृद्धहरू अफलाइनमा चाहिँ कोही पनि, किनभने वृद्ध आमाहरू त्यो अनलाइन उनीहरूले बुक गर्नु पनि सक्दैन र बाटो बाटोमा पठाउ दाजुभाइहरूले पनि पठाउ हो पठाउ हो भनेर सोधिराखेको हुन्छ। त्यही सोधे अनुसार पनि उहाँले अफलाइन लगे पनि सुरक्षितताले लगिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा त्यो पनि छ। अनि र अर्को लेडिज जति पनि स्कुटर चलाएर हिँड्नुहुन्छ, कसरी चलाउने, भर्खर भर्खर निस्केकोहरूलाई त त्यो थाहा पनि हुँदैन कतिको स्पिडमा हामी हिँड्ने र कता कुन वेमा हिँड्ने भन्ने। अब तपाईँलाई हेभीको लाइनमा पनि हिँडिराखेको हुन्छ कोही कोही, हेर्नुहोस् है, म पनि अहिले कहिले कहिले त अब गाडीमा चढेर हिँडेको बेलामा हामी जानै नहुने वेबाट पनि हामी स्पिड बढी भएको ठाउँमा पनि हिँडिराखेको हुन्छ, त्यो त उनीहरूलाई थाहा हुँदैन।
हो।
अनि कस्तो भने ठुल्ठुलो गाडीहरूले चाहिँ लेडिजलाई भनिसकेपछि अलिकति तर्साइदिने होइन।
हो।
अब योभन्दा मैले भनौँ 10 वर्ष अगाडि चाहिँ म कोटेश्वर जाँदै थिएँ, तिनकुनेपट्टिबाट आउँदाखेरि चाहिँ मलाई एउटा माइक्रो बसले चाहिँ यसो गरेर बाटोमा अत्याइदिएर म आफै झन्डैले एक्सिडेन्ट भएँ कि। त्यस्तो चाहिँ कसैलाई पनि अत्याउने काम नगरौँ होइन। कोही सिक्दै गरेको पनि हुनुहुन्छ, कोही धेरै नै जानेर पर्फेक्ट भइसकेको पनि हुन्छ। त्यही भएर यस्तो खालको चाहिँ तरास नदिउन् के। त्यतिले पनि त उहाँको सानो गल्तीले पनि त उहाँको त एक्सिडेन्ट हुन्छ नि त, उहाँ पो गाडीमा हुनुहुन्छ त। स्कुटर बाइक चलाउने चालकहरू त गाह्रो पर्छ नि उहाँहरू लड्नु भयो होइन, केही न केही त हुन्छ नै।
हो।
एक्सिडेन्ट भइसक्यो हात खुट्टा भाँचिन्छ, भोलि मान्छेको मरण नै त्यहीँ पनि हुनसक्छ। त्यही भएर चाहिँ चालक दाजुभाइ दिदीबहिनी जो पनि आफूले चलाउँदा पनि बिस्तारी होइन, आफ्नो स्पिड कति छ, आफूले क्षमता कति कतिमा हामीले ब्रेक लिन सक्छ, त्यही अनुसारले चाहिँ चलाउनुलाई म अनुरोध गर्दछु।
यो सँगै गिबिनाको आमाको मृत्यु भएको भोलिपल्ट काठमाडौँमा एउटा दुःखद घटना घट्यो, 3 जनाको मृत्यु भयो।
यहीँ लामा बगरमा।
हजुर हजुर
त्यो घटनालाई यति बेला हामी मिडियामाथि पनि आरोप लागेको छ र तपाईँ जस्ता बोल्ने व्यक्तिहरूलाई पनि आरोप के लागेको छ भने कुन चाहिँमा भ्युज जान्छ, कसले धेरै हेर्छ, त्यो खालको मात्रै समाचार उठायो। त्यहाँ पनि त एकैचोटिमा 3 जनाको मृत्यु भएको थियो, त्यो कुराहरू प्राथमिकता साथ अगाडि आएन भनेर यति बेला पक्षपात गरेको आरोप लाग्छ।
हजुर
हामी त स्वीकार्छौँ, तपाईँहरू साँच्चीकै हामीले चाहिँ बोल्नुपर्ने विषय पनि नबोलेको हो कि जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो त मैले त्यसको बारेमा चाहिँ म अब नजानेको, मलाई यसको बारेमा थाहा पनि छैन होइन। म फेरि अब प्रायः म सामाजिक सञ्जालमा म त्यति युज पनि छुइनँ, यो चाहिँ मैले हेर्नु भ्याएको छुइनँ, यसको बारेमा चाहिँ मलाई थाहा भएन।
हजुर, होइन, त्यो आरोप चाहिँ स्वीकार्न सक्नुहुन्छ?
कस्तो खालको आरोप लाग्छ, स्वीकार्नु सक्ने खालको आरोप छ भने त त्यो त स्वीकार्नु परिहाल्यो। अब त्यो छैन भने त कसरी स्वीकार्ने त
होइन, घटनालाई पक्षपात गर्यो।
घटनालाई?
अब दुईटा घटना सँगै छ भने दुईटा घटनालाई सँगसँगै लैजानु पर्ने हो मिडियाले पनि।
पक्षपात। हजुर। ए भनौँ अब गिबिनाको मम्मीको चाहिँ बढी भ्युज गयो, यो तिनजनाको चाहिँ गएन, त्यसलाई चाहिँ उठाइएन भन्ने।
त्यसलाई प्राथमिक साथ उठायो। हो, त्यो आरोप त आम जनताले लगाउने आरोप हो, मैले तपाईँलाई कमेन्ट मात्रै गरेको। त्यस्तो त स्वीकार्न सक्नुहुन्छ तपाईँ?
हजुर। कस्तो भने अब घटना भनेको एकजनालाई माथि लाने न्युजमा त्यो भ्युजको लागि त्यस्तो भनेर त्यो पनि हुँदैन र जस्तै गिबिना बहिनीलाई परेको छ, अरूलाई चालकलाई त्यो तिनजनालाई पनि त्यही परेको छ, आरोप चाहिँ लाउनु पाइएन, मैले नबुझे अनुसार होइन, मेरो बुझाइ चाहिँ त्यही हो, आरोप लाउनु पाइएन, बराबरीमै हुनुपर्छ। कानुन त अब जसलाई पनि लागु परेको छ नि होइन।
तर मिडियाले नै पक्षपात गर्छ भन्छन् क्या।
अब पक्षपात ए त्यसको बारेमा चाहिँ मलाई फेरि थाहा भएन। पक्षपात चाहिँ अब मिडियाकर्मीहरूले पनि पक्षपात गर्नु भएन होइन, दुइटैलाई चाहिँ दुइटै न्युजलाई चाहिँ बढाएर तपाईँहरूले जे छ स्वयं चाहिँ हालिदिनु पर्यो,
हो, चौथो अङ्ग भनिसकेपछि चौथो अङ्गको भूमिका चाहिँ निभार गर्नु पर्यो।
भूमिका चाहिँ गर्नु। हजुर हो, त्यो चाहिँ हो,
अब समग्रमा पछिल्लो समय महिला अधिकारको विषयमा अर्थात् तपाईँहरूले जसरी विभिन्न देशमा बिक्री भएका भनौँ या बेचिएका चेलीहरू उद्धार गर्नुहुन्छ, तपाईँको संस्था 16 वर्षदेखि यसमा आबद्ध छ।
बेचिएको चाहिँ। हजुर।
तपाईँ चाहिँ त्यो उद्धार गर्ने क्रममा भनौँ या त्यस्ता सामाजिक सञ्जालमा अर्थात् क्यामेराको फ्रेममा प्राय किन देखिनुहुन्न?
म चाहिँ देखिनुभन्दा पनि भिडियोहरू त हाम्रो त अब न्युजमा आइ नै राखेको हुन्छ, मै देखिनुपर्छ भन्ने पनि हुँदैन मलाई होइन। अब म सामाजिक सञ्जालमा मैले भन्दा पनि म त टेबलमा बसेर मैले काम गरिराखेको छु भने अब कहिले कहिले इन्टरभ्यू लिनुलाई त आउनुहुन्छ होइन, मलाई चाहिँ फेस हुनु मन लाग्दैन। मैले जे गरिरहेको छु मैले भित्रबाटै गरिरहेको छु भने मलाई फेस भएर गर्नु चाहिँ मन लाग्दैन। अब आज पनि म धेरै पछि अफिसमा आएँ, म आफ्नै स्वास्थ्यको कारणले होइन, मेरो चाहिँ अब यता साइडमा चाहिँ अलिकति प्रब्लम भएको भएर म नआएको, आज चाहिँ आउनै पर्ने मिटिङ भएको भएर म आएँ। आउनु चाहिँ म आइ नै रहन्छु, उपस्थिति भइ नै रहन्छु। म मिडियामा चाहिँ खासै म सामाजिक सञ्जालमा चाहिँ फेस हुन्न, हुनु पनि मन लाग्दैन, हुनु पनि पर्छ। मेरो ऊ अनुसार चाहिँ भित्रभित्रै चाहिँ हाम्रो चाहिँ कार्य चाहिँ चलिराखेकै हुन्छ। कहाँबाट उद्धार गर्ने, कताको महिलाहरूको के आइरहेको हुन्छ, कतिवटा केसहरू मेरै मोबाइलमा पनि आइरहेको हुन्छ, उद्धार गर्नुपर्ने हुन्छ। अब अफिसमै आएर गरेर फेस नभइकन पनि म गर्नु सक्छु।
धेरैले चाहिँ अब रेस्क्यु नेपालको अध्यक्ष र प्रवक्ता प्रायः जसो हरेक पिँढीसँगै बसेर गफ गरिरहेको देखिन्छ, तर तपाईँ उपाध्यक्ष भइकन पनि अलि ओझेल पर्नु भएको हो कि भन्ने चाहिँ प्रश्न।
हजुर हो, हजुर हो हजुर। ओझेल त अब ओझेल त आफूले आफूलाई नै ओझेल बनाउने हो होइन, आफै ओझेलमा पर्या हो। म चाहिँ प्राय मिडियामा चाहिँ फेस हुन चाहन्न कि अब, किनभने मलाई आइराखेकै हुन्छ फोन कल होइन, अब सबै नै भइरहेको हुन्छ, उहाँहरूले जे गर्ने हो मैले पनि त्यही गर्ने हो होइन, जताबाट पनि उद्धार गर्ने हो उहाँहरूले गर्नुपर्ने छ। म एयरपोर्ट पनि जान्छु, कतिवटा केसहरूमा गएको छु होइन। अब कहिले कहिले त आफ्नो पनि त समस्या हुन्छ होइन, त्यही कारणले पनि म जानु सकिनँ।
हो,
अहिले चाहिँ म धेरै नै ब्याक भएको हो मिडियाबाट।
ठिक छ। उसो त तपाईँको गिबिना बहिनी हो, एउटा तुलनात्मक भनौँ या उमेरको हिसाबले पनि।
हजुर।
अब गिबिनाको परिवारलाई भर्खरै नयाँ जोडिएको त्यो दुईटा घरको मिलन अथवा सम्बन्धलाई कसरी अगाडि लैजानुपर्छ भन्ने के भन्नुहुन्छ? गिबिना आफैलाई एकदमै स्ट्रङ बन्नको लागि तपाईँको एउटा सन्देश के जान्छ?
म चाहिँ बहिनीलाई के भन्छु भने हिम्मत नहार्नुहोस् होइन, मम्मी गुमाउनु भएको छ, हामी पनि तपाईँको दिदी भन्नुहोस्, मम्मी भन्नुहोस्, हामी पनि हजुरलाई साथ दिन्छौँ होइन। भेटेको छैन बहिनीलाई, मैले जति पनि सामाजिक सञ्जालमा देखेको हो, अब बिहाको खुसियाली भिडियो हेर्दा हेर्दै अब यस्तो दुःख पनि हेर्नु पर्यो होइन। त्यसैमा नजानुहोस् बहिनी, एकदम स्ट्रङ हुनुहोस्। बाबा हुनुहुन्छ, प्लस अर्को भाइ एकजना पनि हुनुहुन्छ। अब हजुरको उता घर पक्षतिर पनि अब हजुरले सम्हाल्नु पर्ने सम्हाल्नु पर्यो होइन। अब के गर्ने, माइतीमा यस्तो पर्यो भनेर घर व्यवहार त लथालिङ्ग छोडेर अगाडि बढ्नु मिलेन, अगाडि बढ्नुहोस् भन्दै बहिनीलाई हौसला दिन चाहन्छु। अरू त बोल्नु सक्ने शब्द नै छैन म उहाँको लागि होइन। अब मिडिया अगाडि रोएर देखाएर के गर्ने, भित्री मन त रुन्छ नि आमा भएपछि। अब बहिनीलाई नै भनौँ अथवा छोरी नै भनौँ होइन, परिहाल्छ नि, पर्दैन। र जुनै पनि छोरी चेलीलाई पर्ने आमाको जति ठुलो भूमिका कसैको पनि हुँदैन छोरीहरूलाई।
ठिक छ, जुन चेली भएर एउटा चेलीलाई सपोर्ट गर्नुभयो, उहाँलाई आत्मबल बढाउने प्रयास गरिदिनु भयो र तपाईँको संस्थाले र तपाईँले जुन खालको कर्म गरिराख्नु भएको छ यसको फल अवश्य मिलोस्, तपाईँलाई भोलि राज्यले सम्मान गरोस् भन्दै समय संवादको लागि बिदा चाहन्छु।
हजुर हजुर,
केही भन्नु छ अन्त्यमा?
अरू केही छैन, अब यसरी नै सबैको सेवा गर्नु पाइयोस् होइन। सधैँ अब मैले यो संस्थामा काम गर्दै आइरहेको पनि 14 वर्ष भयो। 14 वर्षमा तपाईँले अघि मिडियामा अगाडि पर्नु भएन भन्नुभयो, दुई चारवटामा चाहिँ म छु। मैले अघि नै भने म मिडियामा फेस हुनुभन्दा पनि म भित्री रूपमा चाहिँ मैले कार्यकाल सम्हालेर गरिराखेको छु। फेसै हुनुपर्छ, न्युजमा म आउनै पर्छ भन्ने चाहिँ लाग्दैन। अन्जना म्याम चाहिँ यो हो भनेर भित्रभित्रैबाट मलाई चिनिराख्नु भएको छ, त्यसैमा म खुसी छु। सबै देश विदेशमा रहनुभएको दाजुभाइ दिदी बहिनी सबैलाई म पुरुषलाई पनि एउटा छुट्टै तरिकाको नियम कानुन चाहिँ आओस् भनेर सरकारसँग चाहिँ यो माग्छु होइन। किनभने लेडिजलाई मात्रै भएन, एउटा भर्खरै पनि यति ऊ भइराखेको छ, एकजना भाइले धेरै नै दुःख हाम्रो पुरुषहरूलाई चाहिँ भएन भनेर एउटा दुःख पोखाउनु भएको छ। उहाँको लागि पनि सरकारले चाहिँ कति पर्सेन्ट के महिलालाई दिने, कति पर्सेन्ट पुरुषलाई दिने भन्ने एउटा राख्नुभएको छ। त्यसमा पनि मेरो ध्यान गएको छ र सरकारको पनि ध्यान जाओस्। अब महिलालाई जति नै नियम कानुन दिनु नसके पनि पुरुषलाई त्यसको पनि केही मात्रामा चाहिँ पुरुषलाई पनि हेरिदिनुहोस्। किन पुरुष पनि त उहाँहरूको पनि त एउटा मन छ होइन, केटा मान्छे हो, केटीलाई मात्रै पीडा हुन्छ भन्ने हुँदैन। केटीले भनेको चाँडै देखाउँछ, केटा मान्छेले भनेको देखाउँदैन, त्यतिमा एउटा फरक हो। र मन चाहिँ मान्छे मन मुटु भनेको चाहिँ केटा मान्छेको पनि त्यति नै दुख्छ, केटी मान्छेको पनि त्यति नै दुख्छ। त्यही भएर हामी चाहिँ महिलालाई नै मात्रै भनेर हामी फोकस पनि गर्दैनौँ। हाम्रो चाहिँ उद्धार भनेपछि अब महिला पुरुष दुवैलाई हामीले होइन केस हेरेर त्यही अनुसारको चाहिँ हामीले गरिराखेको छौँ। र कतिपय दाजुभाइहरूले भन्नुहुन्छ के हो म्याम हजुरहरू त लेडिजको लागि मात्रै बोल्नुहुन्छ भन्नुहुन्छ होइन। बोल्नुपर्ने केसहरू आयो भने चाहिँ हामी चाहिँ पुरुष भाइहरूको लागि होइन दाजुहरूको लागि चाहिँ हामीले सबैलाई गरिराखेको छ। र देश विदेशमा रहनुहुने सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि चाहिँ जहिले पनि 24 घन्टा चाहिँ हाम्रो संस्था चाहिँ खुला छ। जति बेला पनि फोन गर्नु सक्नुहुन्छ र मलाई पनि गर्नु सक्नुहुन्छ। मेरो चाहिँ अफिसको नम्बर पनि छ, कतिपय यहाँ मेरो वाट्सएपमा पनि आउँछ होइन। म फेस नभए पनि तपाईँहरूको लागि म सधैँ सेवा गर्नुलाई तयारी छु, त्यही भन्ने त होइन।
हस् हस्, व्यस्तता र समय व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छु।
हजुर, सम्पूर्ण टिम र हाम्रो मिडियालाई पनि धन्यवाद मलाई यहाँसम्म ल्याइदिनु भएकोमा है।
हस्।